बदलाको आगोमा जलिरहेका छन् रियल मड्रिड फ्यान्सहरू, रियल मड्रिड प्लेयर्सहरू र युएफा च्याम्पियन्स लिगले पनि तिनीहरूको अपिल सुनिदिएका छन्, बदला लिने एउटा चान्स दिएको छ। प्लेअफमा फेरि पनि भिडन्त हुँदैछ जोजे मरिनियोको बेन्फिकासँग रियल मड्रिडको। 2 दिन अगाडि मात्र रियल मड्रिडलाई 4-2 गोल अन्तरले पराजित गरेर जस्ट 24th पोजिसनमा क्वालिफाई गरेको छ बेन्फिकाले र गोलकिपरले गोल हानेको थियो त्यो म्याचमा, एउटा हिस्टोरिक मोमेन्ट। र रियल मड्रिड प्लेयर्सहरूको आँखामा आगो बलिरहेको छ। रियल मड्रिडको ड्रेसिङ रुममा पछिल्लो 2 दिनदेखिबाट सबैभन्दा बढी गुन्जिएको शब्द रिभेन्ज हो। They want to kill Benfica केटा हो। बेन्फिकालाई एनी how 7 goal त्यो किप्परलाई चाहिँ हान्छु हान्छु भनेर बसेको छ अरे किलियन एम्बापे। भिनिसियस जुनियरले म कम्तीमा पनि 5 गोल हान्छु भनेको छ अरे। अल्भारो कारेरासले एक्स टिमलाई म पड्काउँछु जसरी जोजे मोरिन्होले हामीलाई पड्कायो भनेर बसिरहेको अरे। भनेपछि बदला एकदमै कडा हुनेवाला छ केटा हो। च्याम्पियन्स लिगको समीकरण एकदमै मिठो बनेको छ। प्लेअफको म्याचेसहरू त्यतिको इन्ट्रेस्टिङ लागेन मलाई है। राउन्ड अफ 16मा जुन म्याचेसहरू बन्दैछ नि, त्यो म्याचेसहरू एकदमै कुक गर्ने खाले म्याचेसहरू छन्। बार्सिलोनाले पिएसजी, न्युकासल जस्तो टिम फेस गर्न सक्छ। रियल मड्रिडले म्यान सिटी, बायर्न म्युनिख, आर्सनल जस्तो टिम फेस गर्न सक्छ। त्यही भएर च्याम्पियन्स लिगले कुक गरेको छ होइन। मान्छेले चाहेको जस्तै पैसा ही पैसा होगा भन्दो हो च्याम्पियन्स लिगको प्रेसिडेन्टले नि थुक लाउँदै होइन, त्यस्तै हो केटा हो। ल, इन्टरटेनमेन्ट फुल आउनेवाला छ अब आउने 5 महिनामा। Let's go केटा हो,